नेकपा एमालेको 10औं महाधिवेशनको बन्द सत्र जारी। पदाधिकारी र केन्द्रीय सदस्य थपे पनि सर्वसम्मत नेतृत्व चयनमा समस्या। एमालेभित्र प्रतिस्पर्धा नभई एकता आवश्यक रहेको अध्यक्ष ओलीको स्पष्टोक्ति। प्रतिपक्षी र विपक्षीसँग प्रतिस्पर्धा गर्न पार्टीभित्र एकता हुनुपर्ने भनाई। महाधिवेशनबाट राजनीतिमा देखिएको पदभ्रष्ट र अराजकता सच्याउने नेतृत्व आउने अध्यक्ष ओलीको दावी। जनसमर्थन आफूसँग भएको पुष्टि भएको ठोकुवा। एमालेको आन्तरिक व्यवस्थापन गर्न पद थप गर्नु परेको नेता योगेश भट्टराईको प्रश्नोक्ति। सर्वसम्मत नेतृत्वका लागि प्रतिनिधिहरूको सल्लाहमै पद थप गरिएको जिकिर। एमालेको बन्द सत्रको सुरक्षा व्यवस्थामा कडाई। निर्धारित समयभन्दा 5 घण्टा ढिलो सुरु भएको बन्द सत्रको प्रवेशद्वारमा परिचय पत्रमा स्क्यान गरेर मात्रै प्रवेश अनुमति। माओवादी केन्द्रको 753वटै स्थानीय तहमा पालिका अधिवेशन सुरु। पार्टी एक नम्बर बन्ने दिशामा रहेको अध्यक्ष प्रचण्डको उद्घोष। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन औपचारिक रूपमा शुभारम्भ हुनु अघि नै निर्वाचन प्रक्रिया सुरु गरिने। निर्वाचन प्रक्रिया अन्तर्गत पहिला महाधिवेशन प्रतिनिधिको नामावली सार्वजनिक गर्ने तयारी। कङ्ग्रेसको बागमती प्रदेश सभापतिमा नेता भीमसेन दास प्रधानको उम्मेदवारी घोषणा। सङ्घीयताको संस्थागत विकास गराउन भूमिका खेल्ने भनाई। चितवनमा जारी नेकपा एमालेको महाधिवेशनलाई कङ्ग्रेस नेता गगन थापाको कटाक्ष। एमालेको अधिवेशन नभई ओलिवेशन भएको टिप्पणी। कङ्ग्रेसलाई सक्षम नेतृत्व आवश्यक रहेको नेता प्रकाशमान सिंहको टिप्पणी। पार्टीलाई 30 सिटमा खुम्च्याउने नेतृत्वलाई विस्थापन गर्न हतारो भइसकेको दावी। नेपाली कङ्ग्रेस काठमाडौँ जिल्ला सभापतिका लागि कृष्ण बानिया र उपेन्द्र कार्कीद्वारा प्यानलसहित उम्मेदवारी दर्ता। सङ्घीय राजधानीको टक्करमा नेता कार्यकर्ताहरूको ध्यान केन्द्रित। कार्यपालिकाले न्यायपालिकामा हस्तक्षेप गर्न नहुने जसपा अध्यक्ष उपेन्द्र यादवको तर्क। न्यायपालिकामाथि हस्तक्षेप गरेर स्वतन्त्र न्यायपालिका रहन नसक्ने भनाई। मजदुरका कुनै समस्या भए मन्त्रालयमै लिएर आउन श्रममन्त्री श्रेष्ठको आह्वान। श्रम मन्त्रालयमा केही गरौँ भन्ने उद्देश्यले आएको स्पष्टोक्ति। दक्षिण अफ्रिका तथा ट्रान्जिट मुलुकबाट आउने यात्रुले 7 दिन क्वारेन्टिनमा बस्नुपर्ने। सम्भावित सङ्क्रमण नियन्त्रण गर्न यात्रुमा परीक्षण गर्दै निगरानी बढाउने सरकारको तयारी। पछिल्लो 24 घण्टामा नेपालमा थपिए 197 जना कोरोना सङ्क्रमित। 4907 जनामा PCR परीक्षण, 325 जना सङ्क्रमण मुक्त हुँदा 3 जनाको मृत्यु। परराष्ट्रको निर्णय विरुद्ध गैरआवासीय नेपाली सङ्घ अदालत जाने। उच्च अदालत पाटनमा उत्प्रेषणको आदेश माग गर्दै परराष्ट्र मन्त्रालय र सरकार विरुद्ध मुद्दा दायर। विश्व बजारमा एकै दिन 10% भन्दा बढीले तेलको मूल्य घट्यो। कोरोना भाइरसको नयाँ भेरिएन्टबारे बढेको आशंकाको कारण विश्व बजारमा कच्चा तेलको मूल्यमा ह्रास। करिब 2 लाख डलरसहित पोखराबाट एकजना पक्राउ। पक्राउ पर्नेमा पोखरा शिवालय चोकका छिरिङ डुन्डुक रहेको प्रहरीद्वारा जानकारी। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा च्यासल युथ क्लबको पहिलो जित, एपीएफ 1-0 गोल अन्तरले पराजित। राष्ट्रिय महिला फुटबल टिमको मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले छोडे मुख्य प्रशिक्षकको जिम्मेवारी। चेतन घिमिरेलाई कार्यवाहक कोचको जिम्मा। पोर्चुगल र इटलीमध्ये एक टिमले मात्रै विश्वकप 2022 खेल्ने। युरोपियन प्लेअफ समूह विभाजनमा युरो विजेता इटली र पोर्चुगल एकै समूहमा। दक्षिण अफ्रिकामा भेटिएको नयाँ भाइरसको नाम ओमिक्रोन राखियो। नयाँ भेरिएन्ट बढी सङ्क्रामक रहेको विश्व स्वास्थ्य सङ्गठनको जिकिर। कोरोनाको नयाँ भेरिएन्ट फैलन सक्ने भन्दै अमेरिकाको न्युयोर्कमा सङ्कटकाल घोषणा। महामारी बढ्दै गएको र नयाँ भेरिएन्ट अझ खतरनाक रहेको भन्दै सङ्कटकाल। र मेक्सिकोमा यात्रुवाहक गाडी दुर्घटना हुँदा 19 जनाको मृत्यु, अन्य 20 जना घाइते। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार जारी।